नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। प्रधानमन्त्री बालेन्द्र शाहले पाकिस्तानको ब्रोड पिक हिमालमा हिमपहिरोमा परी ज्यान गुमाएका नेपाली आरोहीप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। आज सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री शाहले आरोहीहरूको भौतिक यात्रा रोकिए पनि उनीहरूको साहस, समर्पण र योगदानको इतिहासमा सधैँ इतिहास जीवित रहने समेत बताएका छन्। विश्व कीर्तिमानी नेपाली पर्वतरोही निर्मल पूर्जा निम्स दाईको पाकिस्तानको ब्रोड पिक हिमालमा आएको हिमपहिरोमा परी निधन भएको हो। उनले स्थापना गरेको आरोह कम्पनी इलाइट एक्सपेर्टले सामाजिक सञ्जाल मार्फत घटनाको पुष्टि गरेको हो। दुर्घटनामा उनका सहयोगी गाइडहरू पूर्वबहादुर गुरुङ र निमा शेर्पाको पनि ज्यान गएको छ। ड्रोन सर्वेक्षणपछि उद्धार टोलीले घटनास्थलमा पुगेर मृतकहरूको पहिचान गरेको समेत जनाएको छ। सरकारले सहकारी ठग सम्बन्धी मुद्दाको छिटो न्याय निरूपणका लागि समर्पित इजलास गठन गर्न समेत माग गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले मुद्दाको चाप बढिरहेका जिल्ला अदालतमा छुट्टै इजलास गठन गर्न सुझाव सहितको प्रतिवेदन प्रधान न्यायाधीश डाक्टर मनोज शर्मालाई बुझाएको हो। मन्त्रालयका अनुसार सहकारी कसुर सम्बन्धी मुद्दाको प्रभावकारी र शीघ्र सुनाइ सुनिश्चित गर्न कार्यदलले तयार पारेको प्रतिवेदन समेत पेश गरिएको हो। राष्ट्रिय सतर्कता केन्द्रमा आर्थिक वर्ष 82-83 स्वास्थ्य र शिक्षा क्षेत्रसँग सम्बन्धित 372वटा उजुरी परेका छन्। शिक्षा क्षेत्रका 192 र स्वास्थ्य क्षेत्रका 180 उजुरी मध्ये क्रमशः 103 र 147वटा फर्चड भइसकेका छन्। केन्द्रका अनुसार स्वास्थ्य क्षेत्रमा उपकरण खरिद र कर्मचारीलाई पद अनुसार जिम्मेवारी नदिएको विषयमा पनि बढी उजुरी परेका छन्। प्राप्त उजुरीको अनुगमन प्रतिवेदन नियमित रूपमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गरिँदै आएको समेत केन्द्रले जनाएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले बजार अनुगमनकै क्रममा 40 किलोभन्दा बढी खान अयोग्य मासु बरामद गरी नष्ट गरेको छ। नगरभित्रका विभिन्न मासु पसलमा गरिएको अनुगमनकै क्रममा उपभोक्ताका लागि अनुपयुक्त अवस्थामा राखिएको मासु फेला परेपछि व्यवसायी र अनुगमन टोलीको रोभरमा नष्ट गरिएको हो। नगरपालिकाले उपभोक्ताको स्वास्थ्य सुरक्षाका लागि गुणस्तरहीन खाद्य वस्तुको बिक्री रोक्न नियमित बजार अनुगमनलाई प्रभावकारी बनाइएको समेत जनाएको छ। समाजवादी कम्युनिस्ट पार्टी नेपालले देशका विभिन्न स्थानमा भएका हिंसात्मक घटना, आगजनी, तोडफोड र सार्वजनिक अशान्तिप्रति गम्भीर चिन्ता व्यक्त गरेको छ। पार्टी महासचिव अशोक सुवेदीद्वारा जारी विज्ञप्तिमा यस्ता गतिविधिले नेपालको बहुजातिक, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक सामाजिक संरचनालाई कमजोर बनाउने समेत उल्लेख गरिएको छ। विभिन्न धर्म र समुदायका नाममा समाजमा विभाजन गर्ने तथा साम्प्रदायिक तनाव बढाउने गतिविधि मुलुक र जनताको हितमा नरहेको समेत पार्टीले जनाएको छ। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले राष्ट्रिय भेलाका लागि 551 सदस्यीय मूल आयोजक समिति गठन गरेको छ। चुनदेवी स्थित सम्पर्क कार्यालयमा आयोजित पत्रकार सम्मेलनतर्फ इतर पक्षले डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा समितिले गठन गरिएको जनाइएको छ। नेता मिनबहादुर विश्वकर्माका अनुसार राष्ट्रिय भेलालाई व्यवस्थित रूपमा सम्पन्न गर्न आवश्यक विभिन्न उपसमितिहरू समेत गठन गरिएको जानकारी दिएका छन्। मध्य प्रदेशमा धान रोपाई अन्तिम चरणमा पुगेको छ। कृषि विकास निर्देशनालयका अनुसार देशभर 3,50,118.88 हेक्टर क्षेत्रफलमा रोपाई सम्पन्न भएको हो। यो कुल रोपाई योग्य क्षेत्रफलको 91.55% हो। सिराहामा 100% रोपाई सकिएको छ भने सप्तरीमा 90, धनुषामा 85 र महोत्तरीमा 74.77% रोपाई सम्पन्न भएको छ। यस्तै सौलाही, रौतहट र पर्सामा पनि क्रमशः 94, 93, 95 र 91% रोपाई सम्पन्न भएको निर्देशनालयले जनाएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले हालैको युवा प्रदर्शनकै क्रममा आफूमाथि अपमानजनक टिप्पणी गर्ने प्रदर्शनकारीहरूलाई माफी दिन चाहेको बताएका छन्। प्रश्नपत्र छुवावट र बेरोजगारी र सुशासनको विषयमा कक्रोच पार्टी सीजीपीले आयोजना गरेको प्रदर्शनले सरकारमाथि ठूलो राजनीतिक दबाव समेत सिर्जना गरेको थियो। यसैबीच प्रहरीले प्रधानमन्त्रीलाई लक्षित अपमानजनक सामग्री हटाउन मेटा र एक्सलाई समेत अनुरोध गरेको छ। मोदीले इन्स्टाग्राम मार्फत युवाहरूले आपत्तिजनक शब्द प्रयोग गरे पनि आफू उनीहरूलाई माफी गर्न चाहेको समेत बताएका छन्। र स्पेन क्लब रियल मड्रिडका स्टार फरवार्ड भिनियस जुनियरको भविष्य अन्यलमा परेको छ। क्लबले नयाँ सम्झौताका लागि हालको प्रस्ताव नै अन्तिम भएको स्पष्ट पार्दै स्वीकार नगरेर उनलाई क्लब छाड्न अनुमति दिएको जनाएको छ। इपिएनका अनुसार उनको सम्झौता अब एक वर्ष मात्र बाँकी छ। प्री सिजन प्रशिक्षणमा फर्किएपछि उनले रियलमै रहने वा नयाँ क्लबमा रोज्ने समेत निर्णय लिन सक्ने बताइएको छ।